नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई जाँडको घयाम्पो लोभले लिन्छ ज्यान भन्ने नेपाली लोक कथा सुनाउन जाँदैछु। यो कथा एउटा प्रचलित किराँती कथा हो, जसलाई मैले साहित्य सङ्ग्रहालयबाट सम्भार गरेकी हुँ। कृपया कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशको कुरा हो। माझ किराँत क्षेत्रमा एकजना धनीमानी मानिस थियो। उनको नाम तोरेम्पा थियो। प्रशस्त धन सम्पत्ति भएकाले उसलाई खाने लाउने कुराको अभाव कहिले भएन। उनको बानी बेहोराहरू सबै राम्रै थिए। ऊ सहयोगी र दयालु पनि त थियो। उसको एउटै बानी नराम्रो थियो। त्यो के हो भने आमाले पस्किएर दिएको खानेकुराले तोरेम्पालाई चित्तै बुझ्दैन थियो। ऊ आफै पन्यु लिएर खाना पस्किन अघि सर्थ्यो। मिठो मसिनो पाकेको बेला त उसलाई आफै खाना नपस्की हुँदै नहुने। झनै मासु पकाएको बेलामा त आफैले छानेर दुई चार चोक्टा आफ्नो भागमा हालेपछि मात्र उसको चित्त बुझ्थ्यो। अरूले पस्किदिएको खानेकुरा मात्र खाएको दिन त उसलाई खाना खाए जस्तै लाग्दैन थियो। जति जति उसको उमेर बढ्दै गयो त्यति त्यति नै तोरेम्पालाई आफैले पस्किएर खाने बानी बस्दै गयो। उसले हुर्किएर पछि बिहे गर्यो। उसका छोराछोरी पनि त भए, तर पनि उसको त्यो बानी भने गएन। आफ्नै हातले नपस्केसम्म खाएको चित्त नबुझ्ने बानीले गर्दा ऊ आफै लज्जित थियो। यस्तो बानी सुधार्न उसले नखोजेको पनि त होइन। नानीदेखि लागेको बानी सुधार्न गाह्रो हुन्छ भने झैँ तोरेम्पाले आफ्नो बानी कहिले सुधार्न सकेन। उसको त्यही बानीले गर्दा ऊ सकेसम्म आफ्नो इष्टमित्र र नातागोता कहाँ हत्तपत्त जाँदैन थियो। कहिलेकाहीँ भोज भतेरमा गएर खानु पर्दा पेट भरिए पनि उसलाई अघाए जस्तै लाग्दैन थियो। कहिले कतै भोज भतेरमा गएर खायो भने पनि उसको पेट त भरिएको हुन्छ, तर मुख्य भाँडाबाट भरसक हातै लगाएर खानेकुरा नझिकेसम्म नपस्केसम्म उसको त्यो मन कहाँ बुझ्थ्यो र। तोरेम्पाको जहान परिवारले उसलाई कति सम्झाए, उसका साथी नातागोताहरूले पनि उसलाई कति भने, तर अह, तोरेम्पाले आफ्नो बानी कहिले छोडेन। अब त उसका जहान परिवारले पनि आजित भएर उसैलाई खाना पस्किन दिन थाले। एक दिनको कुरा हो, तोरेम्पालाई आफ्नै काम विशेषले गर्दा सम्धि सम्धिनीको घरमा जानु पर्यो। ऊ हिँड्दै डुल्दै सम्धिको घरमा पुग्यो। सम्धि सम्धिनीले उसको भव्य स्वागत गरे। उनीहरू बीच ढोगभेट चल्यो। आराम विरामको खबर र शिष्टाचारपछि खानपिनको कार्य पनि सुरु भयो। तोरेम्पा किराँती जातिको मानिस थियो। किराँती संस्कृतिमा पाहुनालाई श्रद्धापूर्वक स्वागत गरिन्छ, त्यसपछि सन्चो बिसन्चो सोधिन्छ र मिठो मसिनो खानेकुराहरू दिइन्छ। खानपिनमा जाँड, रक्सी र मासुको परिकारले नै स्वागत गर्ने परम्परा पनि छ। तोरेम्पाको अगाडि पनि डबकाभरि जाँडका साथै मासु, अचार र अन्य परिकारहरू राखियो। उनका सम्धि पनि सँगै खानपिनमा सामेल भए। नजिकै बसेर सम्धिनीले पनि खानेकुरा खान लागिन्। सम्धिनीले बनाएका परिकारहरू अत्यन्त मिठा थिए, तर आफैले पस्किन नपाएको तोरेम्पालाई खानेकुरा स्वादिलो भएन। आफैले खाना पस्किएर खान नपाएपछि उसको मनमा सकसक भयो।
तोरेम्पा बसेको ठाउँ नजिकै जाँडको ठूलो घ्याम्पा थियो। अब उसलाई त्यो जाँडको घ्याम्पोभित्र हात हालेर जाँडका छोक्राहरू निकालेर खाने मन भयो। त्यसपछि उसको ध्यान सिर्फ जाँडको घ्याम्पामा थियो। उनी आफन्तको आँखा छलेर जाँडको घ्याम्पोमै हेरिबस्थे। जब सबै आफन्तहरू आआफ्नो कामतर्फ लागे तब सम्धिनी पनि के कामले हो कुन्नी माथिल्लो चोटामा चढ्न थालिन्। साथै सँगै खानपिन गरिरहेका सम्धी पनि पिसाब फेर्नको लागि घर बाहिर निस्किए। अब भने तोरेम्पाले मन थाम्नै सकेन। उनी जाँडको घ्याम्पोतिर लम्किए र घ्याम्पोभित्र हात हाल्नको लागि कोसिस गरिरहे। बिचरा तोरेम्पाको भर्खरै किनेको कोटको बाहुला भिजेर निथ्रुक्क भयो। बाहुलामा जाँडको छोक्रा लाग्यो भने त बेइज्जत हुन्छ भन्ने उसले सोच्यो। तर धेरै बेर सोच्ने र ढिला गर्ने समय पनि थिएन। त्यसैले उसले आफ्नो मन बुझाउनकै लागि भए पनि घ्याम्पोभित्र मुख गाड्ने सोचे। यति विचार गरिसकेपछि उसले तत्कालै घ्याम्पामा टाउको छिरायो र जाँड खान थाल्यो। उसको मन र पेट दुवै अघाएपछि उसले आफ्नो टाउको घ्याम्पोबाट निकाल्न खोज्यो, तर जति कोसिस गर्दा पनि उसको टाउको घ्याम्पोबाट निस्किँदै निस्केन। तोरेम्पा घ्याम्पोबाट आफ्नो टाउको निकाल्न खोज्दै थियो। उसले त्यसबाट उम्किनको लागि अनेकौं उपायहरू अपनाइसकेको थियो, तर जति नै कोसिस गरे पनि ऊ आफ्नो लक्ष्यमा सफल हुन भने सकेको थिएन। त्यतिकैमा सम्धिनी चोटाबाट तल ओर्लिन्। सम्धी पनि भित्र आए। अब भने तोरेम्पा लाजले पानी पानी भयो। बिचरा तोरेम्पा के गरौँ कसो गरौँ भनेर आत्तियो। तोरेम्पालाई त्यस्तो अवस्थामा देखेपछि सम्धिनीले पनि सबै कुराहरू बुझिन्। तर पनि सम्धिनीले के भएको हो र के गर्नुपर्ने हो भन्ने कुराको निधो गर्न सकिनन्। लाजले पानी पानी भएको तोरेम्पालाई अब टाउको बाहिर निकाल्नुभन्दा त टाउको भित्रै भइरहोस् भन्ने लाग्यो। यसरी उसले टाउको भित्र राखिराख्दा उसलाई सास फेर्न निकै गाह्रो भयो। अन्तमा त्यत्तिकै त्यत्तिकै तोरेम्पाको त्यही सास फेर्न गाह्रो भएर मृत्यु भयो। त्यसैले साथीहरू, धेरै लोभ गर्नाले ज्यान लिन्छ भनेको यही नै भएर हो। अहिले पनि किराँत राई समाजमा पाहुना भएर जाने व्यक्तिहरूले आफूलाई दिएको खानेकुराहरू तत्कालै खानुपर्छ अथवा जुठो लाउनु पर्छ, नभए तोरेम्पा लाग्छ भन्ने गरिन्छ। तोरेम्पा अकालमा मरेकाले ऊ भूत भएर अझै पनि दुःख दिन्छ भन्ने राई समाजमा विश्वास गरेको पाइन्छ। यसरी नै यो प्रचलित किराँती लोक कथा यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला।